सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी यस भिडियोमा मेवा खानुको आश्चर्यजनक फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, मेवा हेर्दाखेरि एकदम सामान्य देखिन्छ, तर यदि यसको तपाईँ सेवन गर्नुभयो भने यसले तपाईँलाई विभिन्न किसिमका गम्भीर बिमारीबाट बचाउने कार्य गर्छ, विभिन्न किसिमका स्वास्थ्य लाभ दिने कार्य गर्छ। यस भिडियोमा मेवा सेवन गर्दा हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ र कुन कुन बिमारीबाट बचाउँछ, यी सबैको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईँसँग पुगोस्। साथीहरू, मेवामा भरपूर मात्रामा भिटामिन ए रहेको हुन्छ, भिटामिन सी रहेको हुन्छ, भिटामिन ई रहेको हुन्छ, प्रशस्त मात्रामा यसमा फाइबर रहेको हुन्छ र यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। साथीहरू, निरन्तर रूपमा यसको सेवन गर्नुभयो भने सबभन्दा पहिले यसले तपाईँको पाचन प्रणालीलाई एकदमै निरोगी र एकदमै स्वस्थ बनाउन मद्दत पुर्याउँछ। तपाईँको भोकलाई जगाउने कार्य गर्छ, तपाईँको खानालाई राम्रोसँग पचाउने कार्य गर्छ र यदि तपाईँलाई लामो अवधिदेखि कन्स्टिपेसनको समस्या छ भने त्यो कन्स्टिपेसनको समस्यालाई जरैदेखि निर्मूल बनाउने कार्य गर्छ। त्यसकारण यदि आफ्नो पाचन प्रणालीलाई एकदमै निरोगी, एकदमै स्वस्थ र एकदमै तन्दुरुस्त बनाउन चाहनुहुन्छ भने दैनिक रूपमा मेवा पपिताको सेवन गर्ने गर्नुहोला। दोस्रो महत्त्वपूर्ण फाइदा, यसले तपाईँको लिभरको लागि रामबाण औषधिको जस्तो कार्य गर्छ। यदि तपाईँको लिभरमा फ्याट जम्मा भएको छ, जसलाई फ्याटी लिभर भन्ने गरिन्छ, अथवा तपाईँको लिभरमा सुजन छ, लिभरको फङ्सन राम्रो छैन भने यसको सेवनले तपाईँको फ्याटी लिभरको समस्यालाई समाधान गर्न यसले मद्दत पुर्याउँछ। लिभरभित्र रहेको सुजनलाई कम गरेर लिभरलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। लिभरको फङ्सनलाई एकदमै राम्रो बनाउन तपाईँलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, निरन्तर रूपमा सेवन गरेर आफ्नो लिभरलाई कम्प्लिट रूपमा निरोगी, स्वस्थ र तन्दुरुस्त बनाउन तपाईँ मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसको तेस्रो महत्त्वपूर्ण फाइदा, यसले तपाईँको कार्डियोभास्कुलर सिस्टमलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। तपाईँको रगतभित्र बढिरहेको खराब किसिमको कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न तपाईँले मद्दत पुर्याउँछ। यसमा रहेका प्रशस्त मात्रामा फाइबरले तपाईँको आन्द्राबाट कोलेस्ट्रोलको शोषणलाई घटाइदिन्छ। यसको फलस्वरूप तपाईँको रगतभित्र खराब किसिमको कोलेस्ट्रोल बढ्न पाउँदैन, नियन्त्रण अवस्थामा रहने गर्छ। साथै यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टका कारण तपाईँको मुटुका हरेक कोषलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, निरन्तर रूपमा यसको सेवन गरेर तपाईँ आफ्नो कार्डियोभास्कुलर सिस्टमलाई एकदमै चुस्त र एकदमै दुरुस्त बनाउन सक्नुहुन्छ, आफ्नो मुटुलाई निरोगी र स्वस्थ राख्न सक्नुहुन्छ। साथीहरू, यसमा प्रशस्त मात्रामा भिटामिन ए रहेको हुन्छ। यदि निरन्तर रूपमा यसको सेवन गर्नुभयो भने यसले तपाईँको आँखालाई एकदमै स्वस्थ राख्न मद्दत पुर्याउँछ। आँखामा कुनै रोग लाग्न दिँदैन। तपाईँको आँखाको ज्योतिलाई बढाउन तपाईँले मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, निरन्तर रूपमा सेवन गरेर आफ्नो आँखालाई एकदमै निरोगी, एकदमै स्वस्थ राख्न सक्नुहुन्छ। साथीहरू, यसमा भरपूर मात्रामा भिटामिन सी का साथसाथै पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। यसको निरन्तर सेवनले यसले तपाईँको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाइदिन्छ। अत्यधिक मात्रामा बढाएका कारण तपाईँको शरीरमा विभिन्न किसिमका गम्भीर बिमारी हुने सम्भावना कम हुन जान्छ। यसले तपाईँका शरीरका हरेक कोषलाई निरोगी र स्वस्थ राख्न तपाईँलाई मद्दत पुर्याउँछ। तपाईँको छालालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, यदि यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको शरीरलाई विभिन्न किसिमका क्यान्सरको जोखिमबाट पनि बचाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, मेवा हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभकारी छ। यसलाई निरन्तर रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, आफूलाई निरोगी र स्वस्थ राख्न सक्नुहुन्छ। त्यसकारण साथीहरू, टाइम टु टाइम मेवाको सेवन गर्नुहोला, आफूलाई निरोगी र स्वस्थ राख्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्यायो होला। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।